कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। जय श्री राधे। ओम नमः शिवाय। ओम नमो भगवते वासुदेवाय। भक्त भागवतहरू, आज पनि उपस्थित भइसकेको छु म ज्योतिष पण्डित योगेन्द्र राजेश न्यौपाने धार्मिक ज्ञान अल युट्युब च्यानल मार्फत सम्पूर्ण भागवत प्रेमी सज्जन महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। भक्त भागवतहरू, धार्मिक ज्ञानको जानकारीमूलक भिडियो लिएर आउने क्रममा आज हजुरहरूलाई श्रीमद्भगवद्गीता अन्तर्गतको 8औं अध्यायका श्लोक अर्थसहित नेपालीमा बताउने जमर्को गरेको छु। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनुहोला। त्योभन्दा अगाडि हामी उनै परब्रह्म परमात्मा भगवान श्रीकृष्णलाई मनमा धारणा गरौँ। ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ श्रीमद्भगवद्गीता अर्जुन उवाच। अब यहाँ अर्जुनजीले आज भन्न लाग्नुहुन्छ श्रीकृष्णलाई, किं तद् ब्रह्म किम अध्यात्मं किं कर्म पुरुषोत्तम अधिभूतं च किं प्रोक्तम अधिदैवं किमुच्यते। हे पुरुषोत्तम, त्यो ब्रह्म भनेको के हो, अध्यात्म के हो, अनि कर्मको माने के हो अथवा कर्म भनेको के हो, अधिभूत केलाई भन्नुपर्दछ, अधिदैव कसलाई भन्दछन्, अधियज्ञः कथं कोत्र देहेस्मिन् मधुसूदन प्रयाणकाले च कथं ज्ञेयोऽसि नियतात्मभिः। हे मधुसूदन, अधियज्ञ कस्तो हुन्छ, यस देहमा रहने अधिदेह कुन हो, अन्त्यकालमा इन्द्रिय निग्रह गर्ने पुरुषले अथवा पुरुषहरूले तपाईलाई कसरी पहिचान गर्दछन् भनेर आज अर्जुनजीले श्रीकृष्ण समक्ष प्रश्न गर्दा आज भगवान भन्नुहुन्छ, श्री भगवान उवाच अक्षरं ब्रह्म परमं स्वभावोऽध्यात्ममुच्यते भूतभावोद्भवकरो विसर्गः कर्मसंगितः। भगवान भन्नुहुन्छ सबभन्दा श्रेष्ठ अक्षर अर्थात् कहिल्यै ननासिने तत्त्व नै उनै ब्रह्म हो। प्रत्येक वस्तुको मूल भाव अथवा स्वभावलाई अध्यात्म भनिन्छ। अक्षर ब्रह्मबाट भूत मात्रा आदि चराचर पदार्थलाई उत्पत्ति गर्ने सृष्टि व्यापारलाई कर्म भनेर बताउँदछन्। अधिभूतं क्षरो भाव पुरुषश्चाधिदैवतम् अधियज्ञो हमेवात्र देहे देहभृताम्बरः। उत्पन्न भएका सब प्राणीको नाम रूपात्मक नाशवान स्थिति अधिभूत हो अथवा यस पदार्थमा जो पुरुष अर्थात् सचेतन अधिष्ठाता छ त्यही अधिदैव हो, जसलाई अधियज्ञ अर्थात् सब यज्ञको अधिपति भन्दछन्, त्यो म नै हुँ। हे देहधारी श्रेष्ठ अर्जुन, यस देहमा रहने अधिदेह पनि म नै हुँ। अन्तकाले च मामेव स्मरन् मुक्त्वा कलेवरं य प्रयाति समद्भावं याति नास्त्यत्र संशयः। अन्त्यकालमा अर्थात् मरणकालमा जसले मेरो स्मरण गर्दै देह त्याग गर्दछ त्यो पुरुष मेरै स्वरूपमा नै आएर मिल्ने गर्दछ, यसमा कुनै सन्देह छैन। यं यं वापि स्मरन् भावं त्यजन्त्यन्ते कलेवरं तं तमेवैति कौन्तेय सदा तद्भावभावितः। अथवा हे कौन्तेय, जन्मभर सधैँ त्यसैमा रङ्गिएको हुँदा मनुष्य जुन भावमा अथवा पदार्थमा स्मरण गर्दै अन्त्यकालमा शरीर त्याग्दछ त्यही भावनामा मिल्न जान्दछ। अथवा अन्त्य समयमा अन्त्य नारायण स्मृति, अन्त्य समयमा नारायण भगवानलाई मनमा स्मरण गर्दै मृत्यु हुन्छ भने त्यो त स्वयं नारायणको प्यारो हुने गर्दछ। तर मर्ने अवस्थामा जुन भावले मर्दछ त्यसले त्यही गति प्राप्त गर्दछ भनेर यहाँ भगवानले बताइराख्नु भएको छ। तस्मात् सर्वेषु कालेषु मामनुस्मर युद्ध च मय्यर्पित मनोबुद्धिर् मामे वैश्यस्य जन संशयम्। यसका निमित्त सर्वदा मलाई नै सम्झँदै रहूँ र युद्ध पनि गर। ममा मन र बुद्धि अर्पण गर्नाले युद्ध गरे पनि तिमी अवश्यमेव ममा नै आएर मिल्ने गर्दछौ। अभ्यास योगयुक्तेन चेतसा नन्यगामिना परमं पुरुषं दिव्यं याति पार्थानुचिन्तयन्। हे पार्थ, चित्तलाई अर्कातर्फ जान नदिएर अभ्यासको सहायताले उसलाई स्थिर गर्दै दिव्य परम पुरुषको ध्यान गरिरहनाले मानिस उही दिव्य परमात्मा पुरुषमा गएर मिल्दछ। कविं पुराण मनुषासितार मणोरणीयां समनुस्मरेद्यः सर्वस्य धातारमचिन्त्य रूप मादित्यवर्णं तमसा परस्तात्। सर्वज्ञ, पुरातन, शिक्षक, परमाणुभन्दा पनि सानो, सबको पालक या आधार अथवा कर्ता, अचिन्त्य रूप र अज्ञान रूपी अन्धकारदेखि पर रहेको सूर्य समान दे दिव्यवान।
यस्तो परब्रह्म छ। प्रयाणकाले मनसा चलेन भक्त्या युक्तो योगबलेन चैव भ्रुवरमध्ये प्राणमावेश्य सम्यक सतं परम पुरुषमुपैति दिव्यम। जुन मनुष्य अन्त्यकालमा इन्द्रिय निग्रह रूप योगको सामर्थ्यले युक्त भएर मलाई अथवा मनलाई स्थिर गरी दुवै आँखा भौँको बीचलाई प्राणलाई ठिक किसिमसँग राखेर त्यही पुरुष अथवा ब्रह्मलाई स्मरण गर्दछ, त्यो मानिस त्यही दिव्य परम पुरुषमा मिल्ने गर्दछ। यदक्षरं वेदविदो वदन्ति विशन्ति यद्यतयो वीतरागः यदिच्छतो ब्रह्मचर्यं चरन्ति तत्ते पदं संग्रहेण प्रवेक्ष्यः। वेद जान्नेहरू जसलाई अक्षर ननासिने भन्दछन्, वैराग्ययुक्त यति अथवा मुनिहरू जसमा प्रवेश गर्दछन् र जसमा पुग्नाको इच्छाले ब्रह्मचर्यको व्रतको आचरण गर्ने गर्दछन्, त्यो पद अर्थात् ओमकार ब्रह्म तिमीलाई संक्षेपमा म वर्णन गर्दछु, ध्यानपूर्वक सुन। सर्वद्वाराणि संयम्य मनोहृदि निरुध्य च मूर्ध्न्या ध्यायात्मनः प्राण आस्थितो योगधारणम्। जब ओमितेकाक्षरं ब्रह्म व्याहरन् मनुस्मरन् य प्रयाति सदा त्यजन् देहं स याति परमां गतिं। सबै इन्द्रियरूपी द्वारलाई बन्द गरी मनलाई हृदयमा रोकेर मस्तकमा प्राण लगी समाधि योगमा रहेर अनि ओमकारको जप र मेरो स्मरण गर्दै जो मनुष्य देह छोडेर जाँदछ अथवा मृत्युवरण गर्दछ त्यसलाई उत्तम गति त्यही ब्रह्ममा मिल्ने रूप मुक्त मिल्दछ, मुक्ति मिल्दछ। अनन्यचेता सततं यो मां स्मरति नित्यशः तस्याहं सुलभ पार्थ नित्ययुक्तस्य योगिनः। हे पार्थ, अनन्य भावले जो सदा सर्वदा मेरो नित्य स्मरण गर्दछ त्यस नित्ययुक्त कर्मयोगीलाई ममा पुग्नु सहजै हुनु सक्दछ। मामुपेत्य पुनर्जन्म दुःखालय मशाश्वतं नाप्नुवन्ति महात्मान संसिद्धिं परमां गताः। ममा मिलेपछि परम सिद्धि पाएका महात्माहरू पुनर्जन्म पाउँदैनन्, फेरि जन्मेर आउनु पर्दैन। जो दुःखहरूको मुख्य घर र अनित्य पनि छ। आ ब्रह्म भुवनालोका पुनरावर्तिनो अर्जुन मामुपेत्य तु कौन्तेय पुनर्जन्म न विद्यते। हे अर्जुन, ब्रह्मलोक लगायत स्वर्गलोक आदि जति लोक छन् त्यहाँबाट कहिले न कहिले यस लोकमा फर्केर आउनु पर्दछ। परन्तु हे कौन्तेय, ममा मिल्न गएमा फेरि पुनर्जन्म हुँदैन र म फेरि फर्केर आउनु पर्दैन। अनि सहस्रयुग पर्यन्त महर्यद् ब्रह्मणो विदुः रात्रिं युग सहस्रान्तां ते होरात्र विदो जनाः। अहोरात्रलाई तत्त्वपूर्वक जान्नेहरू भन्दछन् कि सत्य, त्रेता, द्वापर र कली यी चार युगको एक महायुग हुन्छ। यस्तै हजार महायुगको काल ब्रह्माजीको एक दिन र यत्तिकै कालले उनको एक रात्रि पनि हुने गर्दछ। अव्यक्ताद् व्यक्तय सर्वा प्रभवन्त्यहरागमे रात्र्यागमे प्रलीयन्ते तत्रैव व्यक्त संज्ञके। ब्रह्माजीका दिनको आरम्भमा प्रकृतिबाट सब व्यक्त पदार्थ निर्मित हुन्छन्, सृष्टि हुने गर्दछन् र रात्रि भएमा त्यही पूर्वोक्त अव्यक्तमा अथवा लीन अथवा प्रलय हुने गर्दछ। भूतग्राम ए स एवायं भूत्वा भूत्वा प्रलीयते रात्र्यागमे वसः पार्थ प्रभावन्त्यहरागमे। हे पार्थ, भूत प्राणीको यही समुदाय कसरी बारम्बार उत्पन्न हुँदै रहन्छ, अर्थात् इच्छा होस् या नहोस् रात हुनासाथ प्रलय हुन्छ र दिन हुनासाथ फेरि जन्म अथवा सृष्टि हुने गर्दछ। परस्तस्मात्तु भावोन्यो व्यक्तो व्यक्ता सनातन यस सर्वेषु भूतेषु नश्यस्सु न विनश्यति। परन्तु यो माथि बताइएको अव्यक्तभन्दा पर रहेको अर्को सनातन अथवा अव्यक्त पदार्थ छ जो कि सारा चराचर नै नासिएमा पनि नष्ट हुँदैन। अव्यक्त्योक्षर इत्युक्त तस्माहु परमां गतिं यं प्राप्य न निवर्तन्ते तद्धाम परमं मम। जुन अव्यक्तलाई अध अक्षर भन्दछन्, जो परम गति पनि कहिन्छ र जसलाई प्राप्त गरेपछि जन्म लिनलाई फेरि फर्केर आउनु पर्दैन, त्यही मेरो परम स्थान हो। पुरुष स पर पार्थ भक्त्या लभ्यस्त्वनन्ययाः यस्यान्तस्थानि भूतानि येन सर्वमिदं ततम। हे पार्थ, जसभित्र सारा भूतहरू छन्, जसले यो सारालाई फैलाएको या व्यक्त गरिराखेको छ, त्यो परम पुरुष परब्रह्म अनन्य भक्ति अर्थात् एकाग्र भक्तिले मात्र पाउन सकिन्छ। यत्र काले त्वनावृत्तिम् आवृत्तिं चैव योगिनः प्रयाता यान्ति तं कालं वक्ष्यामि भरतर्षभः। हे भरतश्रेष्ठ, अब म तिमीलाई त्यो काल बताउँछु कि जुन कालमा कर्मयोगीहरू मरे भने यस लोकमा जन्म लिन फर्केर आउँदैनन्, जुन कालमा स्मरण हुँदा जन्म लिन फर्केर आउँदछन्। अग्निर्ज्योतिरः शुक्ल सन्मासा उत्तरायणं तत्र प्रयाता गच्छन्ति ब्रह्म ब्रह्मविदो जनाः। अग्नि ज्योति अर्थात् ज्वाला, दिन, शुक्ल पक्ष र उत्तरायण 6 महिना गएका मरेका ब्रह्मवेत्ताहरू ब्रह्ममा पुग्दछन् र फर्केर आउँदैनन्। भनेको उत्तरायण माघबाट सुरु भएर आषाढसम्मलाई उत्तरायण भनिने गर्दछ। यो बीचमा 6 महिनाभित्रमा कोही पनि मरे भने त्यो चाहिँ ब्रह्मवेत्ता अथवा तिनीहरू फेरि फर्केर पुनर्जन्म लिनु पर्दैन भनेर यहाँ कृष्णले अर्जुनलाई बताउनु भएको छ। धूमो रात्रि तथा कृष्ण सन्मासा दक्षिणायनम तत्र चान्द्रमसं ज्योतिर्योगी प्राप्य निवर्तते। घुम अथवा धुमिएको आगो रात्रि कृष्ण पक्ष र दक्षिणायनको 6 महिना गएको अथवा मरेको कर्मयोगी चन्द्रका तेजमा अर्थात् लोकमा पुगेर पुण्यको अंश सकिएपछि फेरि पुनरपि जननम पुनरपि शयनम फेरि फर्केर आउनुपर्दछ। यहाँ फेरि फर्केर जन्म लिन आउँदछन्। शुक्ल कृष्ण गति हेते जगत शाश्वते मते एकया यात्यनावृत्ति अन्यया वर्तते पुनः। यस प्रकारले जगतका शुक्ल र कृष्ण अर्थात् प्रकाशमय र अन्धकारमय दुई नित्यगति या स्थिर मार्ग छन्। एक बाटोबाट जानले फर्कनु पर्दैन, अर्को बाटोबाट जानले फर्कनु पर्दछ। नैते श्रुति पार्थ जानन् योगी मुह्यति कश्चन तस्मात् सर्वेषु कालेषु योगयुक्तो भव अर्जुन। हे पार्थ, यिनै दुई मार्गलाई तत्त्वपूर्वक जान्ने कुनै पनि कर्मयोगी मोहमा फस्दैन। अतएव हे अर्जुन, तिमी सदा सर्वदा कर्मयोगयुक्त हौ। वेदेषु यज्ञेषु तपःसु चैव दानेषु तत्पुण्यफलं प्रतिष्ठम् अत्येति तत्सर्वमिदं विदित्वा योगी परं स्थानमुपैति चाद्यम्। यो कहिएको तत्त्वलाई अथवा यो मैले जति बताएको तत्त्व छ, यो जान्नाले वेद, यज्ञ, तपस्या र दानहरूमा जो पुण्यफल बयान गरिएको छ, कर्मयोगीले ती सबैलाई नागेर तीभन्दा परको आद्य स्थान मुक्तिलाई प्राप्त गर्दछ भनेर बताइएको यो जय जय श्रीमद्भगवद्गीता सुपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे अक्षर ब्रह्म योग नाम अष्टमोत्सव। हरे नमः। श्री बालकृष्ण चरणार्पणमस्तु। यसरी कृष्णले अर्जुनलाई बताएको प्रसङ्ग मैले 8 अध्यायमा यथामति प्रस्तुत गरेँ। हाम्रो भिडियो हजुरलाई कस्तो लाग्दछ, सुझाव सल्लाह प्रतिक्रिया दिनको निमित्त कमेन्ट बक्समा कमेन्ट छोड्न नबिर्सनुहोला। जय श्री राधे, श्री कृष्णार्पणमस्तु।